1980 साल जेठ 12 गते म विराटै नगरमा जन्मेको। विराटनगर जन्मेपछि पछि त्यहाँबाट चाहिँ नि 8 सालतिर कतातिर इलाहाबादमा प्रयागमा गएर चाहिँ व्रतबन्ध गरेर मलाई त्यो व्रतबन्ध गर्दाखेरि चाहिँ नि I remember, अरू त याद छैन कि एक्कामा चढेर हिँडेको जस्तो लाग्छ, त्यो सम्झिएको छु। त्यो बिच भएछ के भने हडताल भएछ। हडताल कसैले केही उ गर्नै नदिएको। अब मलाई त केही थाहा थिएन, अब भर्खर त्यो मुडेर लिएर अनि जम्मैले ओह्रालिदिएछ मसँग गएका मान्छेहरू। अनि त्यो के हडताल भनेर भन्यो, हडताल भने त्यो सुने के भयो के हो मलाई त थाहा छैन रहेछ। के भने त्यही बेलामा जवाहरलालजीको पिता मोतीलाल नेहरूको स्वर्गीय भएछ, उनी डेथ भएछ र त्यसको उसमा सारा हडताल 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 भनेर भन्थ्यो। के हो हडताल थाहा थिएन त्यही होला। अनि अब मलाई चाहिँ नि के भन्छ सानो बच्चो व्रतबन्ध गरेको भनेर मलाई चाहिँ चढ्ने दिएछन्, अरू अरू सबै कोही पनि चाहिँ नि हिँडाएर लगेको, त्यो एउटा याद छ। अनि त्यसपछि चाहिँ नि रेल सेल चढाएर चाहिँ नि एकचोटि रेल चढ्दाखेरिको मलाई याद छ त्यस बेलाको। अनि त्यहाँबाट त्यति गरेर मलाई विराटनगर ल्याएको। अनि अलि ठुलो भएपछि अनि हामीहरू त आदर्श विद्यालय भन्ने कोइरालाहरूले खडा गरेको, विश्वेश्वर बाबुको फादर कृष्णप्रसाद भन्ने, उहाँको दाजु चाहिँ नि सरदार हुनुहुन्थ्यो अरे। अनि ठुलो घर थियो, उहाँकै दाजुको घरले कृष्णप्रसादजी पनि ती हुनुहुन्थ्यो अरे। अनि उहाँका छोरा विश्वेश्वर प्रसाद कोइराला चाहिँ नि उहाँ यो स्कुलको चाहिँ नि जेनरल सेक्रेटरी हुनुहुन्थ्यो उहाँ। अनि उहाँको चाहिँ नि वाइफ सुशीला भाउजू भनेर भन्थ्यो। हामीहरू म 4 क्लासमा उहाँ म सँगसँगै चाहिँ नि पढ्थ्यौँ त्यहाँ, त्यति त्यहाँदेखि चाहिँ नि याद छ। अनि त्यो पछि चाहिँ नि म 2-3 वर्षपछि अनि बनारस चाहिँ म गएँ। अनि बनारसमा 1-2 वर्ष ती बसेर अनि म्याट्रिक गरेर ती गरेर त्यहाँपछि युनिभर्सिटीमा आइएससी गरेर अनि त्यसका बाद 43मा चाहिँ म लखनऊ गएर अनि लखनऊमै स्टडी गरेँ। त्यहाँबाट 47मा चाहिँ नि अनि मास्टर डिग्री इकोनोमिक्समा गरेर अनि त्यहाँबाट निस्केको। विराटनगरमा हामीहरू फादर पहिलेदेखि नै हुनुहुन्थ्यो अरे। अनि त्यहाँबाट ती हामीहरू बसेका थियौँ। अहिले विराटनगर चाहिँ नि अहिले हामीहरू त्यहाँ बसेका घर चाहिँ नि हाम्रो काका मिनराज पाण्डेको छोरा ती एउटा घर थियो। पछि ती कोठी थियो भनेर भन्थे, कोठी भन्ने चाहिँ थियो भने त्यहाँ गुरुजीहरूको, त्यसमा लेन्डिङ मनी लेन्डिङ इत्यादि हुन्थ्यो अरे त्यो चाहिँ नि। अनि त्यो त पछि अनि यी रामलाल गोल्छाहरू ती बस्थे अरे भाडामा, मामुली थिए अरे त्यो बेलामा। त्यो अहिले विश्वराज पाण्डे भन्ने हुनुहुन्छ, मेरो भाइ, मेरो मामु बुवाको नाति, ती प्रोफेसर हुनुहुन्थ्यो नि उहाँ चाहिँ नि, विश्वराज पाण्डे अहिले हुनुहुन्छ, स्टिल लिभिङ। अनि उहाँहरू चाहिँ बस्नुहुन्छ, उहाँको भएको हो त्यो चाहिँ नि अहिले त्यो छ विराटनगरकै सेन्टर विराटनगरमै छ। यो मलाई थाहा छैन, सुरुदेखि चाहिँ नि म त्यहाँबाट सोझै मलाई बनारस लगेँ। त्यहाँ 6, 7, 8 क्लासमा पढ्दा पढ्दै अनि बनारसमै गएर म चाहिँ 4 वर्ष बसेर अनि ती म्याट्रिक गरेर अनि त्यसका बाद गएँ। अनि त्यसका बाद त चाहिँ नि मलाई सोझै अनि काठमाडौँ चाहिँ ल्याइहाल्यो मलाई। अनि त्यहाँबाट त विशेष छैन, खालि एकचोटि कस्तो हो भने त्यही बेलामा जुद्ध शमशेर चाहिँ राजा भएछन् त्यो पढ्दा पढ्दै, अनि जुद्ध शमशेर चाहिँ भिजिट गर्न आएका रहेछन् त्यहाँ विराटनगर। अनि विराटनगर जुट मिल चाहिँ अनि त्यहाँबाट चाहिँ नि हामीहरूको के थियो प्रथा त्यो बेलामा भने स्कुल सुरु जब हुन्थ्यो, क्लास चाहिँ सुरु हुने बेलामा सबैजनालाई बाहिर चाहिँ जति स्टुडेन्ट थिए करिब करिब चाहिँ 100-150 जति हुन्थे सबै गरेर 10 क्लाससम्मको थियो। फुसको छानाको लामो चाहिँ स्कुल जस्तो थियो। अनि त्यसमै बाइफर्केट गरेर क्लास क्लास छुट्याएको थियो, 10 क्लाससम्म थियो। अनि म त 4 क्लासमा पढ्ने हामीहरू। अनि त्यो सबैजना बाहिर बसेर प्रार्थना हुन्थ्यो त्यो बेलामा। अनि सबैजना हुन्थ्यो र प्रार्थना गर्ने हामीहरू 4जना छान्थे। अनि 3जना ती 2जना केटी हुन्थे, अनि 2जना म र एकजना अर्को साथी हुन्थे। अनि त्यहाँबाट त्यो उतैबाट आएका त्यो मास्टरहरू कोइराला चाहिनेहरू त्यो बेलामा यताबाट चाहिँ निकालिएका थिए अरे, इन्डियामै चाहिँ बस्थे अरे। त्यही बेलामा तिनीहरूसँग सम्पर्क चाहिने भएको हुनाले त्यो जम्मै पार्टीले जम्मै मास्टर जति तीबाट आएका थिए, ती सबै इन्डियनहरू थिए ती मास्टरहरू। अनि खद्दरका लुगाहरू ला जस्तो लाग्थ्यो मलाई, खद्दर काङ्ग्रेसीले भनेर भन्थे, के के भन्थे, अब त्यो बुझ्दैन थियो हामीहरू त्यति। अनि त्यहाँ प्रार्थना गर्थे, अनि त्यो प्रार्थना गर्थे तेरे हिन्दुस्तानी नै त्यो प्रार्थनामा बोल्थे, तेरे ही जलवे से जगमगाते ये चाँद सूरज सितारे सारे, जमा में इतनी कहाँ है ताकत, बयां करूं तेरी महिमा कुछ भी, अपार महिमा का तेरे जलवा हरेक में से दमक रहा है भनेर भन्थ्यो। अरू त लामो थियो, धेरै छैन, बिर्सिसकेँ मैले चाहिँ। जम्मै एक हिन्दी नै थियो, त्यो हिन्दी थियो, त्यो पनि इन्डियाकै जम्मै। अब इन्डियनहरू मास्टरहरू जति जम्मै इन्डियन थिए जम्मै, हेडमास्टरदेखि सारा, किनकि उनीहरूको सजरनको बेलामा इन्डियामा बसेको बेलामा जम्मै तिनीहरूले हेल्प सेल्प गरेका थिए, तिनीहरूसँगको ऊ रहेछ। गिरिजा बाबु, तारिणी दाई, अनि केशव केराइला पनि भने हो क्यारे, तिनजना त त्यो उहीँ जन्मेकाले इन्डियामै त्यही बेलामा जन्मेको अरे। मातृका बाबु विश्वेश्वर बाबु चाहिँ पहिले जन्मेर उहीँ पढ्थे अरे तिनीहरू त। अनि पछि त्यहाँबाट यी तिनजना चाहिँ त त्यहाँ यहीँ आएर पढेका अरे। तारिणीलाई त हामी सँगसँगै त्यहाँ पढ्नुहुन्थ्यो, हुनु त कसुदाई चाहिँ नि कता कता हुनुहुन्थ्यो। गिरिजा बाबुहरू त साथै मेरो माइलाईका क्लासमा थिए तिनीहरू। त अहिले विराटनगरभन्दा त धेरै अगाडि वीरपुर भन्ने छैन, वीरपुर पनि नेपालको थियो, वीरपुर भीमपुर भन्ने चाहिँ त्यहाँ छ। त्यो बेला मलाई याद छ त्यहाँनिर 16 सालमा त्यो म ती थिएँ विराटनगरमा, 16 सालतिरको कुरा हो। ती मान्छेहरू दुई तिनजना चाहिँ नि हामीहरू ती बसेर त्यो गफ गरिरहेको थियौँ सडकमै उसमा बसेर, दुई तिनजना चाहिँ नि इन्डियन जस्ता मान्छे आए, हजुर यी के भेलै के भेलै भन्दै देहातीमा कुरा गर्दै आए, के के भयो के भयो के भेलै भनेर भन्यो हामीहरूले। ल हजुर हामीलाई मालपोत बुझाएला यसले यहाँ नेपाल में तो कहलकै हमरा सब तो यही बुझावत रहे सब मालपोत, अखनी कहल जाइ छै नहीं हमरा सब नहीं लेतै, यो त इन्डियामे चल गेलै बोललै। हजुर यी की बात भेलै, हमरा सब की करबै, फिर हमरा की हेतै, ई फिर राणा सरकार त हमरा पकड़तै भनेर भने। अनि त्यो के हो हामीले त थाहा छैन, 16 साल 18 साल कुन चाहिँको कुरा हो, म चाहिँ एक्ज्याक्टली चाहिँ मलाई थाहा छैन। अनि त्यो बेलामा भने, अनि पछि यहाँ मैले थाहा पाएँ के छ भने त्यो बेलामा एकजना इन्डियाबाट चाहिँ नि एकजना आएको थियो। जब चाहिँ ऊ भयो नि सबै यहाँ त सिंहदरबारको चाहिँ सब काम सुरु भयो, वर्किङ भयो सारा जम्मै। अनि काङ्ग्रेसीहरू भए त्यहाँ, त्यो अघि अब त्यो त्यही बेलामा त त्यो फुल स्विङमा त्यहाँबाट त धुमधाम भयो। अनि भाक्सुबाट चाहिँ नि एउटा मान्छे आएछ, भाक्सुबाट नेपाली, भाक्सुमा नेपाली रहेछन्, इन्डियाको भाक्सु कतातिर हो नि त्यो। अनि त्यहाँबाट चाहिँ नि त्यसमध्येबाट आएर उसले यहाँका चाहिँ नि राणाजी, त्यो थापाथलीका राणाजी एकजनाको छोरी बिहा गराएर छ, उसले बिहा गरेछ, पनि बिहाइसकेछ। अनि त्यो उसलाई चाहिँ नि यता यति चल्ता पूर्जा त्यो मान्छे जोसँग पनि हात हेर्ने भन्ने हो, त्यो मेरो पनि हात हेरेको छ उसले चाहिँ नि हो भन्छ, यसो हेरेको छ हातका ऐसा ऐसा होगा भने कतिलाई मिलाउने पनि उसले त्यो मान्छे लाखो हल्को एकदम चाहिँ अङ्ग्रेजी पनि बोल्ने, अब त्यो भाक्सुको नेपाली भनेर। अनि पछि थापाथलीको कुन चाहिँ राणाजीको छोरी बिहा गरेको हत्तर पत्तर दिएछन् भाक्सुको भनेर। अनि फोर्थ विथ ऊ त एकदम जागिरे सागिरे भएर ठुलो अफिसर भयो इन नो टाइम। सुन्नु न अब के थियो है। अनि त्यहाँपछि त्यसलाई चाहिँ नि त्यो त्यस बेलामा ऊ भएको रहेछ यो नापी सापी के अरे जग्गाको टोली भारतसँगको कुन्नी कहाँ छुट्याउने भनेर ऊ र अनि इन्डियन कुन चाहिने हो त्यसको उसमा चाहिने जो लिएर पठाएको रहेछ। अब पछि he became ambassador also in Japan. म अमेरिकाबाट फर्किएर आउँदा फेरि चाहिने भेट्न जाँदा फेरि मलाई उसले लिन आएको त्यहाँ जापान जाँदा फेरि उसले गएर म एक रात बस्या पनि छु, उसैले ल्याएर चाहिँ राखेर मलाई घुमाएको पनि छ। त्यो जहाँसुकै चाहिँ उसमा चाहिँ एम्बासडरको उसमा के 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 साहेब भन्थे, अझ एकछिनपछि याद होला। अनि त्यो ऊ चाहिँ त्यहाँ गएर चाहिँ त्यो टोलीमा गएछन्, गएर त्यो वीरपुर चाहिने जो छ नि, वीरपुरमा म चाहिँ जो गएको छु, as far as I remember, म चाहिँ अलिक जाँदाखेरि हामीहरू सिकार खेल्न जाने भनेर त्यो बेला मोटर त जतासुकै जिप मैले ड्राइभ गरेको थिएँ, कोइराला निवासका दुई तिनजना थिए, उनीहरूले रिक्वेस्ट गरेर ल जाउँ जानु त सिकार खेल्ने ऊ पनि गर्ने भनेर त्यहीँबाट गएर त्यो पूर्णियाभन्दा अलि वरै फारबिसगन्जबाट अलि पछितिर अझ बाटो गएपछि त्यो बाटोबाट घुमेर गएर हामी कोसीको यतातिर छेउमा पुग्यौँ। राम्रो बाटो थियो, मोटर हिँड्ने काइदा साथ छ। अनि त्यहाँबाट चाहिँ पुगेर चाहिँ अनि पछि त्यो वीरपुर गयौँ हामीहरू। अनि वीरपुर त्यही बाटोमा चाहिँ पऱ्यो। अनि त्यो वीरपुर धमाधम के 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 गर्नु लाग्यो, यता घर बनाउने गर्न लाग्छन्, कोही भत्काइरहेका छन् त्यहाँनिर चाहिँ वीरपुर यो भनेर भन्यो। अनि कसैले यो त हाम्रो हो यो भनेर भन्यो, सोधे पनि अँ वीरपुर ये भनेर भने, तिनीहरू जम्मै भत्काइरहेको छ, यहाँ सिमाना हो गया ऐसा क्या के भनेर भने। अनि त्यो वीरपुर त्यहाँपछि भीमपुर, भीमनगरलाई भीमपुर भन्दो रहेछ, भीमनगर छ नि अहिले पनि। पछि त के भएछ भने त्यहाँ नापी गर्ने भनेर त्यो चाहिने भीमनगर चाहिने अझै पनि नेपालकै छ भीमनगर, वीरपुर चाहिने जो भएको त्यो चाहिँ इन्डियामा गयो। जबकि वीर शमशेरको टाइममा चाहिने जो त्यो ऊ भएको र भने नि मैले, अब उनीहरू त पोत बुझाउनु त यहीँ आउँदो रहेछन् तिनीहरू। अब हामी तिन चारजना थियौँ, बिदा फेरि हजुर हाम्रा सब त पोत बुझाएवाला नै त राणा सरकार छोड्दै नै हाम्रा भनेर पोत बुझाउनको होइन, अब त इन्डियामै भएले कहै चाहिँ हजुर बड्डा हमरा सब त सोझा। त्यस बेलाको त्यो छलकपट थिएन नि यो सब आएको। अब त्यो कहाँ ब्रिटिसको अङ्ग्रेजको उसमा पस्या, नेपालमा चाहिँ आउनु पायो भने उनीहरू त दङ्गा दङ्गास थिए तिनीहरू त, हिन्दू राष्ट्र आफ्नै राष्ट्रमा भन्ने चाहिँ। सिमिलरली मलाई चाहिँ नि त्यो एउटा एस्पेक्ट अवश्य पनि छ।